दर्शक नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि आज पनि हामीले कार्यक्रमका साथ उपस्थित भइसकेका छौँ। हामीले विविध विषयमा कुराकानी गरिरहेको हजुरलाई जानकारी नै छ। आज हामी थाक्रे गाउँपालिकाका विषयमा हजुरहरूलाई जानकारी गराउने प्रयास गरेका छौँ, जसका लागि आज हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ टेलिफोन मार्फत थाक्रे गाउँपालिकाका अध्यक्ष आचार्यज्यू, उहाँलाई कार्यक्रममा जोड्छौँ। रामकुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले थाक्रे गाउँपालिकाको समग्र स्वास्थ्यको अवस्था कस्तो छ?
थाक्रे गाउँपालिकाको समग्र स्वास्थ्यको अवस्था हेर्दा सामान्य छ, त्यस्तो अप्रिय कुराहरू केही भएका पनि छैनन्, त्यस्तो बिरामीहरू धेरै हुनुहुन्न।
हजुर।
सबै स्वास्थ्य संस्थाहरूमा हामीले स्वास्थ्य सामग्रीको व्यवस्थापन गरेका छौँ। त्यसै गरी सबै स्वास्थ्य कर्मी साथीहरू, नर्सहरू वा त्यहाँ काम गर्नुहुने सबै स्वास्थ्य संस्थाका कर्मचारी मित्रहरूलाई हामीले प्रोत्साहन भत्ताको पनि व्यवस्थापन गरेका छौँ, पिपिई सेटको व्यवस्थापन गरेका छौँ, थर्मल गन, बुट, ग्लोभ्स अनि सेनिटाइजर, त्यो सँगसँगै N95 mask, त्यो सबै सुरक्षित सामानको व्यवस्थासहित उहाँहरूलाई काममा प्रोत्साहनका साथ लगाइरहेका छ र उहाँहरू त्यसमा खुसी साथ काम गरिरहनु भएको छ। र यो अहिले फैलिएको कोरोना महामारी अथवा यो गाउँपालिकाभित्र त्यसरी कसैको लक्षण देखिएको पनि छैन। विदेशबाट आउनुहुने साथीहरूलाई लामो समय उहाँहरूको सेल्फ क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गऱ्यौँ, त्यो उहाँहरूले मान्नुभयो। त्यो सँगसँगै तीनजना साथीहरूलाई केही समय क्वारेन्टाइन पनि राख्यौँ, उहाँहरूको त्यो किट RDT system अनुसार परीक्षण पनि गऱ्यौँ। त्यो परीक्षणबाट उहाँहरू नेगेटिभ देखिसकेपछि घरमा पठाउने काम भएको छ। अहिले विदेशबाट जो जो आउनुभयो उहाँहरूलाई त्यो RDT test पनि गराएका छौँ, घरमै गएर स्वास्थ्य चौकीमा बोलाएर गराएका छौँ। अहिलेसम्म नेगेटिभ नै छ र कसैको पोजिटिभ छैन। त्यस कारणले समग्र स्वास्थ्यको अवस्था थाक्रेमा सामान्य छ।
जुन थाक्रे गाउँपालिका राजमार्ग अन्तर्गत पर्ने गाउँपालिका पनि भएको हिसाबले राजमार्गबाट आवत जावत गर्ने अन्य जिल्लावासीका लागि हिँडेर नै कतिपय मानिसहरू घर पुगिसकेका छन्, कतिपय मानिस सवारी साधनको व्यवस्थाबाट आफ्नो जन्मथलो पुगिसकेका छन्। अब थाक्रे गाउँपालिकाले त्यो जुन जति पनि हिँडिरहेको मानिसका लागि अघिल्लो दिनहरूमा हामीले सहयोग अथवा खाद्यान्नको व्यवस्था गरेको सुनिरहेका छौँ, देखिरहेका पनि छौँ। अहिलेको अवस्थामा त्यो समस्यालाई कसरी हल गर्ने गरिरहनु भएको छ?
पहिला सुरुमा त यो राज्यले पनि त्यसलाई धेरै साथीहरू हामी यो अभियान अन्तर्गत जब यो लकडाउन सुरु भयो त्यो भइसकेपछि अध्यक्ष उपाध्यक्ष सबै स्वास्थ्य संस्थामा जाने, उहाँहरूलाई प्रोत्साहित गर्ने अभियान अन्तर्गत हामी सडकमा हिँडिरहँदा हाम्रा दुईवटा राजमार्ग यसमा पर्छन्, राजपथ र पृथ्वी राजमार्ग। त्यहाँ धेरै साथीहरू हिँडेर गइरहेको हामीले देख्यौँ। उहाँहरूलाई खाजा खाने व्यवस्था पनि नहुने, खाना खाने व्यवस्था पनि नहुने हुँदा हामीलाई असाध्यै अप्ठ्यारो भयो, नमजा फिल भएर गाउँपालिकाकै तर्फबाट उहाँहरूलाई खाजा र पानीको व्यवस्थापन गर्ने गरी महाधिवेशनमा त्यो व्यवस्थापन गऱ्यौँ। उहाँहरूलाई खाजा खुवाउने, पानीको व्यवस्थापन गर्ने गरी राखेर त्यो सँगसँगै हामीले आफैले स्थानीय रूपमा रहनुहुने सुरक्षाकर्मी साथीहरूको सहयोगमा, समन्वयमा गाडीमा चढाउँदै पठाउँदै गर्ने काम गऱ्यौँ। त्यो केही साथीहरूलाई तल मौखलामा झार्ने, केही चितवन झार्ने भन्ने पनि सुनियो। त्यसमा हामीले धादिङको सिडिओ साहब, चितवनको सिडिओ साहब लगायत पर्साका समान सिडिओहरूसँग सम्पर्क गर्दै सहजीकरण हामी आफैले राज्यले नपठाउने अथवा हिँडेर गएकाहरूलाई घर जाने कुरामा सहजीकरण नगरिरहेको अवस्थामा पनि गाउँपालिकाले त्यसलाई सहजीकरण गरेर गाडीमा चढाएर पठाउने काम गऱ्यौँ। कतिलाई त अध्यक्ष उपाध्यक्ष आफैले भाडाको व्यवस्थापन पनि गऱ्यौँ। यतिसम्म कि अब उपाध्यक्षज्यूले त आफैले लागेको जुत्ता पनि खोलेर पनि लाएर पठाइदिने काम पनि गऱ्यौँ। त्यो सँगसँगै अहिले फेरि राज्यले त्यसलाई अथवा मन्त्री परिषदले निर्णय गर्यो वा त्यो उच्च संयन्त्र छ हाम्रो जुन उच्चस्तरीय संयन्त्र कोरोना भाइरस नियन्त्रणको, त्यो संयन्त्रको निर्णय अनुसार नै गाडीहरू जहाँ जहाँ जाने हो त्यहाँ यात्रीहरूलाई पठाउने कुरामा पठाउनको लागि सहजीकरण गर्ने परिस्थिति सिर्जना भइसकेपछि हामीले हाम्रा गाउँपालिकामा निक्लिएका आउनुभएका साथीहरूलाई सुरक्षा निकाय खानीखोला इलाका प्रहरी कार्यालय खानीखोला, यहीँ महादेवीका साथीहरू मार्फत नै उहाँहरूलाई गाडीमा चढाएर पठाउने कामको व्यवस्थापन गरिरहेका छौँ। र यदि त्यो सम्भावना यहाँ थोरै दुई चारजना मात्रै हुनुभएछ भने हामी आफ्नै गाउँपालिकाको गाडीलाई प्रयोग गरेर कि त खानीखोला चौकीमा पुर्याउने कि त बैरी चौकीमा पुर्याएर भने पनि उहाँहरूलाई आफ्नो गन्तव्य स्थानमा पुर्याउनको लागि हामी सहजीकरण गरिरहेका छौँ। हिजो मात्रै पनि इँटा भट्टामा काम गर्नुहुने मजदुर साथीहरू 13-14 जना जयखोलामा एउटा गाडीमा आएर त्यहाँ झर्नु भएको घर झारिदिएछ र म यहाँबाट घर फर्कने क्रममा उहाँहरूको त्यो सामान लगेजसहित अनि हाम्रो गाउँपालिकाकै गाडी र एम्बुलेन्समा हालेर प्रहरी कार्यालय खानीखोलाका प्रहरी प्रमुख रूपबहादुर खड्का सरलाई सम्पर्क गरेर उहाँले त्यहाँबाट समन्वय गरेर पठाउने कुरा भइसकेपछि गाउँपालिकाको तर्फबाट चौकीमा पुर्याउने काम गरेका छौँ। अहिले सडकमा हिँडाउने काम भएको छैन वा थाक्रीभित्र हामी सडकमा हिँडेर जाँदै गर्नुहुने कोही हुनुहुन्छ भने हामीले हाम्रो गाउँपालिका कटाएर वा बैरिन चौकी अथवा खानीखोला पुर्याएर उहाँहरूलाई नभए यहीँबाट गाडी चलाएर भने पनि गन्तव्य स्थानमा पुर्याउने काम गरिरहेका छौँ। त्यो अवस्थाहरू छैन।
यतिखेरको समयमा यो हाइवेमा हिँड्ने मानिसको लागि थाङ्ग्रे गाउँपालिकाले जति पनि सहयोग गरेको छ, जुन थाङ्ग्रे गाउँपालिका ग्रामीण क्षेत्रमा पनि फैलिएको गाउँपालिका भएको हिसाबले ग्रामीण स्तरमा भएको जनताका लागि राहत व्यवस्थापन अथवा जुन किसिमको उहाँहरूले दैनिकी जीवनमा बिहान बेलुकी खाने खाद्यान्नको अभाव रहँदा पनि गाउँपालिकाले राहतको विनियोजन कसरी गरिरहनु भएको छ?
हामीले गाउँ कार्यपालिकाको बैठक बस्यौँ र त्यहाँ यहाँ सर्वप्रथम त राज्यले भनेअनुसारै बिहान बेलुका थाक टार्नको लागि मजदुरी गर्नुहुने साथीहरू जो यही गाउँपालिकाभित्र मात्रैको होइन, धेरै ठाउँबाट आएर यहाँ अलिक गिटी मजदुर खोलामा काम गर्नुहुने साथीहरू पनि हुनुहुन्छ। लगभग 135 भन्दा बढी परिवार त खोलाभित्र हुनुहुन्छ, 152 परिवार खोलाभित्र हुनुहुन्छ। त्यो सँगसँगै ज्याला गर्नुहुने, कबाडी काम गर्नुहुने, अरू काम गर्नुहुने साथीहरू यो बजारमा धेरै थुप्रै हुनुहुन्छ। उहाँहरूको समस्यालाई मध्यनजर गर्दै केन्द्रीय सरकार, प्रदेश सरकारको निर्देशन अनुसार उहाँहरूले गरेको निर्णय अनुसार सरकारले गरेको निर्णयलाई हामीले शिरोधार्य गर्दै हाम्रो गाउँपालिका कार्यपालिकाको बैठकले ती मजदुर साथीहरूको पहिला कुरा डाटा सङ्कलन गर्ने काम गऱ्यौँ। उहाँहरूको अवस्था के छ त्यो बुझ्ने काम गऱ्यौँ। वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, सामाजिक अभियन्ताहरू, पार्टीका नेताहरू सबै जाने भेट्ने, उहाँको अवस्था बुझ्ने गरी निर्णय गऱ्यौँ। फर्म भर्ने काम गऱ्यौँ, उहाँहरूको परिवार सङ्ख्याको लागत तयार गऱ्यौँ। त्यसैको आधारमा हामीले प्रति एकजना व्यक्तिलाई कति, दुईजनालाई कति, तिनजनालाई कति, पाँचजनाभन्दा माथि कति भन्ने विषयमा एउटै रेसियो हुने गरी 1152 परिवारलाई अहिलेसम्म थाङ्ग्रे गाउँपालिकाले राहत भनौँ या मानवीय सहायता, राहत त यसलाई हामीले चाहिँ यसलाई राहत होइन मानवीय सहायता भनेका छौँ। त्यसको लागि उहाँहरूलाई 152 परिवारलाई, के अरे 1152 परिवारलाई हामीले केही खाद्यान्न, तेल, नुन को व्यवस्थापन गरेर उहाँहरूलाई तत्कालको लागि परेको समस्या समाधान गर्ने काममा 15-20 दिन अगाडि नै त्यो काम गऱ्यौँ। तर फेरि पनि समस्या सुरु हुने अवस्था छ। लकडाउन 25 गतेसम्म थपिएको कारणले गर्दा केही मजदुर साथीहरूलाई चाहिँ हामीले दिएको कुराहरू सिद्धिएको अवस्था, केही अहिले हिजो उहाँहरूसँग भएको र अहिले फेरि अब सकिएको अवस्था, स्थानीय साथीहरूले पनि जो ज्याला मजदुरी गरेर खानुपर्ने थोरै जमिन भएका, आफ्नो जमिनले मात्रै खान नपुग्ने साथीहरू, त्यहाँबाट उत्पादन भएका चिजले मात्रै खान नपुग्नेहरूको पनि माग बढ्दै आएको अवस्था हुँदा तत्काल हामी फेरि गाउँ कार्यपालिकाको बैठक बसेर वडाको समग्र मूल्याङ्कन गर्दै त्यहाँको वस्तुस्थितिको विश्लेषण गर्दै अब कसरी जाने भन्ने नीति तयार गरेर उहाँहरूलाई फेरि बाँच्नको लागि व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल गर्ने तयारीमा चाहिँ एक दुई दिनभित्रैमा हामी त्यो काम गरेर अनि दोस्रो चरणमा अब हामी कसरी जाने र कसरी यहाँ भोकै रहनुहुनेहरू अथवा भोको पर्नुहुने अवस्था सिर्जना भएकाहरूको लागि व्यवस्थापन गर्ने भन्ने विषयमा सायद पर्सि 17 गते गाउँ कार्यपालिका बैठक बसेर निर्णय गर्ने तयारीमा छौँ।
जुन यो गाउँपालिकाको निर्णयअनुसार राहत वितरण अथवा मानवीय सहयोगको शीर्षक पनि दिनुभएको छ। अब जुन राजमार्ग अन्तर्गत पर्ने जति पनि गाउँपालिका नगरपालिकाहरू रहेका छन् उहाँहरूले गर्नुभएको अतुलनीय योगदानको चर्चा छ अहिले यतिखेरको समयमा धादिङ जिल्लाबाट। र अहिले पछिल्लो समय गाउँपालिकाले चाहिँ यो अपाङ्ग वृद्ध वृद्धाका लागि जो चाहिँ गाउँपालिकाको पहुँचमा नपुगेको र उहाँहरू पनि गाउँपालिकासम्म हिँडेर आउन नसक्ने अवस्थाका व्यक्तिहरूको लागि विशेष राहतको योजना कसरी विनियोजन गर्नुभएको छ अथवा उहाँहरूको लागि दिने राहत कस्तो खालको हुन्छ?
मैले अघि नै भनिसकेँ, हामीले अपाङ्ग महिला, एकल महिला अथवा वृद्ध वृद्धा उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर उहाँको घरायसी आर्थिक अवस्था हेरेर कोही अपाङ्ग हुनुहुन्छ र सम्पन्न हुनुहुन्छ भने उहाँहरूलाई परिवारले नै व्यवस्थापन गरिहाल्नुहुन्छ। तर अपाङ्ग हुनुहुन्छ, विपन्न हुनुहुन्छ, अप्ठ्यारो छ, अथवा एकल महिला हुनुहुन्छ, विपन्न हुनुहुन्छ, अप्ठ्यारो छ, अथवा वृद्ध वृद्ध हुनुहुन्छ, विपन्न हुनुहुन्छ, अप्ठ्यारो छ, त्यसैलाई मध्यनजर राख्दै हामीले वडा अध्यक्षहरू त्यहाँ चाहिँ एउटा जुन एउटा प्रदेश सरकार केन्द्र सरकारले बनाएको मापदण्ड अनुसार हाम्रो वडा स्तरीय कमिटी छ, जुन कमिटीमा वडा अध्यक्ष हुनुहुन्छ, निर्वाचित 4 जना सदस्यहरू हुनुहुन्छ, रेड क्रसको मान्छे कोही हुनुहुन्छ भने त्यहाँ छ, सुरक्षाको मान्छे हुनुहुन्छ, राजनीतिक पार्टीका प्रतिनिधि हुनुहुन्छ, संस्थाका प्रतिनिधि सहितको कमिटी छ। त्यो कमिटीले त्यहाँ बुझ्छ, हेर्छ, उहाँको वास्तविक अवस्था के हो त्यो हेरेर मूल्याङ्कन गरेर योभन्दा अगाडिको राहत अथवा मानवीय सहायतालाई पनि व्यवस्थापन गरेका छौँ। र अब फेरि पनि लाने कुरा, फेरि पनि त्यो व्यवस्थापन गर्ने कुरामा त्यही कमिटी परिचालन हुँदै उहाँहरू बसेर छलफल गरेर निर्णय गरेर यी मान्छेहरूको आवश्यकता हो भनेर माइनिटै गरेर निर्णय गरेर उहाँहरूको लगत सङ्कलन गरेकै आधारमा हामीलाई उहाँको त्यो मानवीय सहायता अथवा उहाँलाई बाँच्ने व्यवस्थापन गर्ने हाम्रो निर्णय छ र अथवा त्यही अनुसार हामी गर्छौँ। अर्को कुरा जस्तो ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला जसलाई यो सामाजिक सुरक्षा भत्ता हामीले फाल्गुन महिना वितरण गर्नुपर्ने भत्ता हाम्रो यो IT अफिसरलाई तालिम दिने व्यवस्थापनमा डिजिटलाइज गर्ने तालिम त्यो अलिक ढिला भएको कारणले गर्दा हामीले वितरण गर्न सकेका थिएनौँ। त्यसलाई चाहिँ 10 गतेबाट सुरु गर्ने निर्णय भए पनि 10 गतेबाटै लकडाउन सुरु भएको कारणले गर्दा त्यो वितरण गर्न नसकेको अवस्थामा बैङ्कसँग हामीले अनुरोध गर्दै जिल्ला प्रशासन कार्यालयसँग पनि अनुरोध गर्दै, केन्द्रीय ब्याङ्कसँग अनुरोध गर्दै हामीले अब गृह मन्त्रालयसम्म पनि अनुमति लिएर हरेक वडामा त्यो उहाँहरूले पाउनुपर्ने सामाजिक सुरक्षा भत्तालाई हामीले 5-6 दिन लगाएर सबै वडामा गएर उहाँ जो राज्यले हिजोदेखि उहाँहरूलाई सम्मान गर्दै आएको चिज जो उहाँहरूले पाउनुपर्ने हो त्यसले पनि यो अप्ठ्यारो परिस्थितिमा केही सहज होला, यो समस्यामा केही मलम लगाउने काम गर्ला, यो घाउमा केही मलम लाग्ला भन्ने उद्देश्यले सामाजिक दूरी कायम गरेर उहाँहरूलाई पर राखेर अध्यक्ष उपाध्यक्ष वडा सबै भोलिन्टियरको रूपमा परिचालित भएर स्थानीय साथीहरू, पार्टीका नेताहरू सबै परिचालित भएर संस्थाहरूसम्म परिचालित भएर बैंकलाई अनुरोध गरेर 3-4वटा बेन्च खडा गर्दै हामीले उहाँहरूलाई पाउनुपर्ने सामाजिक सुरक्षा भत्ताको व्यवस्थापन पनि गऱ्यौँ। केही त्यसले पनि राहतको सब व्यवस्थापन गरेको छ भने अझै फेरि अब अर्को चरणमा पनि हामी त्यस्ता विपन्नहरूको लागि चाहिँ यदि उहाँहरू आउनै सक्नुहुन्न भने पुर्याइदिन्छौँ, होइन उहाँहरूको अरू कोही परिवार आउने वातावरण छ भने उहाँ मार्फत व्यवस्थापन गर्छौँ। अझ हामीले सिधै खाद्यान्न वितरण भन्दा पनि पसल तोकेर कोटेसन मागेर पसलमा एउटा के अरे कुपन बनाइदिएर हामीसँग सही गरिदिनुहुन्छ कुपनमा र त्यो कुपन वितरण गरेर कुपन मार्फत नै उहाँहरूले सामान लाने वितरण गर्छौँ। लानै नसक्ने, आउनै नसक्ने, घरबाट हिँड्ने वातावरण नभएका वृद्ध वृद्धा वा एकल महिला वा कमजोर कोही हुनुहुन्छ भने उहाँहरूलाई पुर्याइदिनेसम्म व्यवस्थापन गरेका छौँ।
यो जुन थाक्रे गाउँपालिकामा जति मानिसहरू बाहिर अन्यत्र जिल्लामा पठाउने व्यक्तिहरू, कल कारखाना काम गर्ने मानिसहरूको लागि उचित व्यवस्थापन भइरहेको छ। तर थाक्रे गाउँपालिकामै रहने जन्मथलो भएका मानिस अन्यत्र जिल्लामा अन्यत्र ठाउँमा बसोबास गर्दै आएका मानिसको लागि यातायातको व्यवस्थापनबाट गाउँसम्म ल्याउने व्यवस्था भएको छ भन्ने हामीले खबर पाएका छौँ। अब जुन थाक्रे गाउँपालिकामा त्यस्ता व्यक्ति कतिजना प्रवेश भए र उहाँहरूको लागि स्वास्थ्य परीक्षण मार्फत नै गाउँपालिका भित्र्याएको हो कि अथवा आफ्नो सुरले गाडीमा लिएर आएर गाउँपालिका भित्र्याएर घर पठाइएको छ?
त्यस्तो होइन, हामीले एउटा सूचना पनि जारी गऱ्यौँ गाउँपालिकाको तर्फबाट। सूचना के जारी गऱ्यौँ भने गाउँपालिकाको वेबसाइटमा, फेसबुक पेजमा राखेर हामीले यदि थाक्रेमा जन्मनुभएका कामका सिलसिलामा, व्यवसायका सिलसिलामा बाध्यता, परिबन्ध, खुसी रहर जेसुकैले भए पनि नेपालका अन्यत्र भूगोलमा बसोबास गर्नुभएकाहरूको लागि गाउँपालिकामा जानकारी गराउनुहोस्। तपाईँहरूलाई घर आउने इच्छा चाहना हो भने त्यसको व्यवस्थापन गाउँपालिकाले गर्छ भन्ने हामीले अनुरोध गऱ्यौँ। केही साथीहरूले हामीलाई सम्पर्क पनि गर्नुभयो र उहाँहरूलाई कहिले त काठमाडौँ आउने साथीहरूलाई एम्बुलेन्स बिरामी लिएर गएको बेला त्यस मार्फत, कोही सानो गाडी मार्फत, अरू कुनै आधारमा नेपालभित्रै भूगोलका नजिक हुनुहुनेहरूको लागि त स्वास्थ्य परीक्षण गर्नुपर्ने अवस्था रहेन नै। तर अलिक टाढाबाट जस्तो नेपाल अस्ति 12 जनाको परिवार आउनुभयो, उहाँहरूलाई छुट्टै बस्नुहोस् भनेर राखेर तत्काल हामी आरडिटी टेस्ट गरायौँ, उहाँको सबै पोजिटिभ आएर नेगेटिभ देखियो। त्यसै गरी विराटनगरबाट आउनुहुने 4-5 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि चेक गराइरहेको छौँ। अब हामीले उहाँहरूले भनेअनुसार कहिले अब यहीँ हुनेहरूलाई पठाउने कुरा, कहिले यहाँबाट गाडी पठाएर ल्याउने कुरा, सबै कुरामा हामीले गाउँपालिकामा सूचना जारी गरेरै गरेका छौँ। तर पहिलो कुरा उहाँहरू आइरहँदाखेरि चाहिँ कि त गाउँपालिकामा सम्पर्क गर्नुभयो, हाम्रो क्वारेन्टाइनमा राख्छौँ। यदि त्यसो होइन भने पनि होम क्वारेन्टाइनमा तपाईँलाई परिवारको स्वास्थ्यसँग खेलवाड नगर्न अनुरोध गर्छौँ। त्यो सँगसँगै उहाँको आफ्नै स्वास्थ्यसँग पनि खेलवाड नगर्न, उहाँलाई समस्या पुरा परेका कुरा पनि जानकारी गराउन सूचना जारी पनि गरेका छौँ, भनेका पनि छौँ। वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरूले त्यो कुरा उहाँहरूलाई सम्झाउनु पनि भएको छ। त्यस कारणले हामीले यो विषयलाई असाध्यै गम्भीरतापूर्वक लिएर कुरा गरेर उहाँहरूलाई ल्याउने अथवा कहीँ पठाउनु पऱ्यो पठाउने काममा हामी लागिरहेछौँ। तर केही केही साथीहरू असाध्यै सुर्खेततिर हुने अथवा पूर्वका ठाउँमा पूर्वमा काम गर्नुहुने साथीहरू केही केहीले फोन गर्नुभएको छ, तर अलिक अप्ठ्यारो परिस्थिति बनेर अब अलिक सहज भएको छ र हामीले हाम्रो तर्फबाट यहाँ आफैले पनि यो कारणले भनेर चिठी लेख्ने, नभए पनि जिल्ला प्रशासन कार्यालयमा अनुरोध गर्ने गरी ल्याउने वातावरण पनि बनाएको छौँ र ल्याउँदाखेरि सुरक्षित रूपमा उहाँहरूलाई आफ्नै घरमा होम क्वारेन्टाइन गरेर तपाईँहरू बस्नुहोस् भन्दै अनि हामी चेक गर्नको लागि स्वास्थ्य कर्मी साथीहरूलाई पठाउने गरेका छौँ।
अब यो जुन जति पनि सजग भएर हामीले काम गरिरहेका छौँ, त्यस्तै गरी गाउँपालिकावासीले पनि आफ्नो तर्फबाट सजग भइरहेका छन्। अब यति गर्दा गर्दै पनि कतिपय अवस्थामा पछिल्लो दिनमा समस्याले विकराल लियो भने सङ्क्रमणले विभिन्न सङ्क्रमण फैलिएर गाउँपालिकामा पनि सङ्क्रमण फैलिन सक्ने अवस्था भयो भने गाउँपालिकाले त्यो सङ्क्रमण रोकथाम नियन्त्रणका लागि कस्तो किसिमको पहल चाल्ने योजनामा हुनुहुन्छ?
अब यो कामना गरौँ, पहिलो कुरा त यो नेपालमा अहिलेसम्म दुःखको कुराहरू सुन्नु परेको छैन। हामी कामना गरौँ, हामी भाग्यमानी छौँ, हामी कामना गर्छौँ फेरि यो अप्ठ्यारो परिस्थिति नआओस्। तर बाध्यता अब त्यो खालको परिस्थिति सिर्जना भइहालेछ भने हामीसँग 9वटा एम्बुलेन्स अलर्ट छ।
हजुर।
त्यो खालको काहीँ सङ्केत मात्रै देखिएछ भने पनि हामी मध्यरातमै हामी भए पनि त्यो जनप्रतिनिधिहरू हामी आफै अगुवाई गर्दै उहाँहरूलाई काठमाडौँ पुर्याउने, शुक्रबार रविवार हस्पिटलमा पुर्याउने काममा लाग्छौँ, गरिरहेछौँ, गर्छौँ। त्यो सँगसँगै थोरै साधारण बिरामी हुनुभयो, उहाँहरूलाई अप्ठ्यारो भयो, यही बेलामा कोही मुटुको समस्या छ, कोही मृगौलाको समस्या छ, कोही अरू डायलिसिस गर्नुपर्ने अरू कुराहरू छन्, त्यसलाई हामीले गाउँपालिकाको एम्बुलेन्सले निःशुल्क रूपमा लाने ल्याउने व्यवस्थापन पनि गरेका छौँ। अब यहीँ राखेर हामीले गाउँपालिकाभित्र नै त्यो खालको अहिलेको वर्तमान परिस्थितिमा उत्पन्न भएको यो समस्या वा यो भाइरस नियन्त्रण गर्ने वा यो महामारी रोक्ने गरी हामीसँग इक्विपमेन्ट अथवा हामीसँग प्रस्तुत गर्न शक्ति त छैन, तर पनि उहाँहरूलाई प्राथमिक रूपमा त्यो सङ्क्रमणको सुरुवात भइहालेछ भने पनि प्राथमिक रूपमा उहाँलाई सहजीकरण गर्दै तुरुन्तै हामीसँग भएका एम्बुलेन्सहरू 24 घन्टा एलर्ट हुनुहुन्छन् र साथीहरूले सहयोग गरिरहनु भएको छ, ड्राइभरहरू त्यसको लागिरहनु भएको छ। हामी तत्काल काठमाडौँ, हाम्रो यहाँबाट काठमाडौँ धेरै टाढा पनि छैन, 25-26 किलोमिटर हो। उहाँहरूलाई काठमाडौँ तुरन्त हामी पुर्याउँछौँ, पुर्याउन सक्ने अवस्थामा छौँ। यहाँ हामी उहाँ त्यो देखिने बुझ्ने अथवा त्यो सङ्केत हुने बित्तिकै उहाँहरूलाई स्वास्थ्य चौकीमा हरेक ठाउँमा हामीले अनुरोध गरेका छौँ, तपाईँलाई अप्ठ्यारो भयो भने तुरुन्तै स्वास्थ्य चौकी जानुहोस्, थर्मल गनको व्यवस्थापन त्यहाँ छ। अनि उहाँहरूले त्यो सल्लाह दिने बित्तिकै हामी काठमाडौँ रिफर गर्छौँ र त्यति असहज छैन।
हुन्छ रामकुमारजी, कार्यक्रममा सहभागी हुनुभयो। अन्त्यमा दर्शकहरूलाई गाउँपालिकाको अध्यक्षको हिसाबले अथवा जनप्रतिनिधिको हिसाबले केही भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
सर्वप्रथम त म दिव्य दर्शन टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले यो परिस्थितिमा थाङ्ग्रे गाउँपालिकाभित्र भए गरेका कामको बारेमा जनताको बिचमा राख्ने अवसर दिनुभयो। धेरै रेडियोहरू, धेरै कार्यक्रम एफएम मार्फत पनि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो अभियानहरू आफ्नो हामीले भए गरेका कामहरू जानकारी गराएका छौँ। र फेरि पनि थाङ्ग्रेवासी आमा दिदीबहिनी दाजुभाइ अथवा समग्र धादिङवासी त्यो सँगसँगै नेपाल बाहिर नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले जुन खालको निर्णय गरेर लकडाउनको निर्णय गर्यो त्यसलाई पूर्ण रूपमा कसरी हामीले आजका दिनसम्म पालना गरेका छौँ। भोलि यो रोग नियन्त्रण भएको कुरा जानकारी अथवा राज्यले निर्णय नगरुन्जेलसम्म हामी त्यो सीमा त्यो परिधिभित्र रहेर आजसम्म मानिआएको अथवा मानेका राज्यले गरेको निर्णयलाई स्वीकार गर्दै अगाडि बढौँ। थोरै मात्र समस्या परेको भने पनि गाउँपालिकाले तत्काल यहाँहरूले जानकारी गराउनुहोस् अथवा गराइदिनुहोस्। म होइन हामी भनेर अगाडि बढौँ। र यो मैले के गरेँ मैले के पाएँ भन्दा पनि हामी सबैले अहिले हामीले के दिन सक्यौँ भन्ने अभियानका साथ अगाडि बढ्न जरुर छ। त्यस कारणले कसैलाई केही छोइहाल्यो, रोग लागिहाल्यो लुकाउने काम नगरौँ अथवा वरपर कोही छ भने त्यसलाई सहयोग गरौँ, हार्दिकतापूर्वक उहाँलाई सम्मान गरौँ, त्यसलाई ह्युमिलेसन र हेरेको भावले नहेरौँ र कसैले एकले अर्कालाई सहयोग गर्ने गरी हिजोको हाम्रो परम्परा जो कि सामाजिक रूपमा हामी स्वयंसेवकको रूपमा काम गर्ने हिजो नेपालीको परम्परालाई कायम राख्दै राज्यको आँखा सबै ठाउँमा पुगेको छ, गाउँपालिकाले सबै ठाउँमा हेरिरहेको छ, तर पनि काहीँ यदि कदम कदाचित अप्ठ्यारो काहीँ छ र लुकेको बसेको छ भने पनि गाउँपालिकालाई जानकारी गराइदिनुहोस्। कोही पनि नागरिक भोकै मर्ने अवस्था हुने छैन। त्यो सँगसँगै स्वास्थ्य उपचारका हिसाबले पनि यहाँहरूसँग त्यो कोरोनाभन्दा बाहेकका रोग लागेका छन् भने पनि यो बेलामा तपाईँहरू उपचार गर्न नसक्ने अवस्थामा कोही हुनुहुन्छ भने पनि जानकारी गराइदिनुहोस्। उहाँको पनि हामी उपचार गर्नेछौँ। कोही पनि आत्तिनु पर्दैन, डराउनु पर्दैन। उच्च मनोबलका साथ यो रोगलाई परास्त गर्न सकिन्छ वा यो कठिन परिस्थितिबाट हामी नेपाली सही नै नेपालीहरू शिर ठाडो गरेर यो रोगको सामना गर्दै हामी अगाडि बढ्न सक्छौँ भन्ने उच्च मनोभावनाका साथ सबै थाङ्ग्रेवासीहरू अगाडि उभिनुहोस्। यसमा कुनै पनि सङ्कटको बेलामा गाउँपालिका अध्यक्षको हैसियतले म अग्रिम मोर्चामा रहनेछु, उपाध्यक्ष अरू वडा अध्यक्ष हुनुहुनेछ। यहाँहरूले आत्तिनु पर्ने डराउनु पर्ने कुनै कारण छैन र यहाँहरू भोकै मर्न पर्ने छैन। सही डाटा पठाइदिनुहोस् र हामी विकास निर्माणका अरू कामहरूलाई पनि थाती राख्दै आफ्ना जनताहरूलाई भोकै मर्न दिने वातावरण बनाउने छैनौँ। स्वास्थ्य उपचारमा नसक्ने स्वास्थ्य उपचार गर्न नसक्ने साथीहरूलाई पनि स्वास्थ्य उपचार गर्ने व्यवस्था मिलाउनेछौँ। यो अनुरोध गर्न चाहन्छु र फेरि पनि दिव्य दर्शन टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद। हामी पछिल्लो दिनमा पनि तपाईँसँग सम्पर्कमा रहनेछौँ। आजको लागि छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकुमार आचार्य, थाक्रे गाउँपालिका अध्यक्ष। उहाँसँगको पनि विषयलाई जोडिसकेका छौँ, जुन गाउँपालिकाले राहतको विषयमा चप्पलसम्मको विषयलाई पनि राहतको नाउँ नदिकन मानवीय सहयोगको हिसाबले मानवीय सहयोगको शीर्षकमा उहाँले जुन किसिमको सहयोग उपलब्ध गराउनु भएको छ, त्यो सहयोग आज देशव्यापी रूपमा धादिङ जिल्लालाई समेटेर जुन सहयोगलाई चाहिँ नाम चिनाउन सक्नु भएको छ। आगामी दिनमा अन्य अन्य गाउँपालिकाको विषयमा जानकारी गराउने नै छौँ। आजको लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राजमणि बिदा हुन्छु। नमस्कार।